भ्लगर मिस्टर हिस्ट्रीलाई चाहिँ अब जस भनौँ न not once but twice त्यसरी चाहिँ अब हिर्काएको रहेछ है। आमामा, कति लामो बाटो हो र कति लामो गाडी हो। अहिले एउटा कुरा चाहिँ गाइज होइन, डाइभर्जनहरूले गर्दाखेरि बाटोहरू एकदम रिस्की भइसकेको छ है। सो एकदम ख्याल गर्नु, कस्तो छ भने यता नि बाटो उता नि बाटो है, तर यहीँबाट नै आइदिरहेको हुन्छ क्या। तपाईँ यसरी ओभरटेक गर्नुहुन्छ नि ढुक्क भएर, किनकि यो त वान वे हो, तपाईँको साइड हो, त्यही भएर तपाईँ यताबाट ओभरटेक गर्नुहुन्छ घुम्तीमा पनि। तर अहिले जब कि बाटो कन्स्ट्रक्सन फुल सकिएको छैन, गाडीहरू अर्को यही साइडको अर्को लेनबाट नै आउन सक्छन् के। सो त्यही भएर यस्तो केसमा धेरै एक्सिडेन्ट भइरहेछ। सो बी केयरफुल, जबसम्म यो बाटो अझै एक वर्षसम्म फिनिसिङ भएर आउँदैन होइन, ट्राफिकको लागि ओपन भएर चाहिँ फुल्ली ओपन भएर आउँदैन, तबसम्म चाहिँ रिस्की ओभरटेक, घुम्तीमा हाल्ने यताउति गर्ने काम नगर्नु होला। सोझो बाटो हो भने देखिया छ भने त मा कसम म नि छोड्दिनँ कि। मर्द भइसकेपछि सेल्फ रेस्पेक्ट भन्ने चिज पनि हुन्छ। दोहोऱ्याइ तेह्राइ हरेकपल्ट चाहिँ मा कुटाइ खानु भनेको त मा त्यो त नराम्रो। कुट्छ भने आफूले नि भेटेको बेला छोड्नु हुँदैन है। ए यस्ता कानुनी प्रक्रिया यो प्रक्रिया त्यो, आफूले कुटाइ खान्छ आफूले हान्न पाउनु पऱ्यो नि, आफूले हान्न पाएन भने के मजा रह्यो त नि, के को डर हो र यार बोल्न होइन। सत्यको लागि कहिले नि डराउनु हुन्न, सत्य बोल्न र अब आफूलाई पर्दाखेरि गर्ने के भनेर सोल्युसन चाहिँ सबले सबलाई दिनुपर्छ क्या। राम्रो भएको छैन सबैलाई थाहा छ त, अनि बोल्न किन डराउने त? नेपालको राजनीति, नेपालको प्रहरी, नेपालको यो एउटा कल्चर छ नि, पोलिटिकल कल्चर, यसमा चाहिँ अब जसको शक्ति उसको भक्ति है, यस्तो खालको छ क्या। जसले पैसा पेल्न सक्यो, जसको आफ्नो मान्छे छ उसको लागि एभ्रिथिङ, अनि जसको आफ्नो मान्छे छैन उसको लागि चाहिँ नथिङ है। So guys, good morning Damauli and good morning everyone, welcome into the channel NQ Moto Vlogs. तपाईँहरू देख्न सक्नुहुन्छ ठ्याक्क डाँडाको पछाडिबाट घाम देउता उदाउनु भएको छ। सो आजको राइड हाम्रो हुँदैछ Kathmandu, book a flight for Kathmandu. के यस्तो
हिरो जस्तो पारामा भिलेनवाला लाइफ, हिरो जस्तो पारामा भिलेनवाला लाइफ, हिरो जस्तो पारामा भिलेनवाला लाइफ।
बिहान बिहान अप्सराहरूको नजर हेर्न पाइहालिएछ। गाइज यहाँ बाटो बन्दैछ होइन, विकास विरोधीहरूलाई फक साइन होइन, विकास गर्नेहरूलाई नमस्ते गर्नुपर्छ। So guys, welcome to the channel once again. अब चाहिँ हामी मस्त जाँदैछौँ काठमाडौँ होइन। सो आजको भ्लग टुच्च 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 अलिक छोटो बनाउँछु है। सो रोडको काम धेरै जसो सकिसकेको छ होइन, अब बजारको चाहिँ अब भनौँ न मेन चोकतिर बाँकी हो। ल guys, let's check it out. आज चाहिँ न्यू रोडमा new ride, new vlog, new day, all the way leading towards Kathmandu. ल भिडियो हेर्दै गर्नु होला, साथ सपोर्ट गरिदिनु होला होइन। अरू के भनौँ तपाईँहरूलाई, जस छ धेरै कारणहरू काठमाडौँ जानुपर्ने। ए अब सबै कुराहरू काम फत्तै गरेर आउन पाऊँ होइन, तपाईँहरूको आशीर्वाद मेरो साथमा रहोस्। ल बिहानको पहिलो ओभरटेक अलि मिठै गरौँ है। वो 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 ल साथीहरू, अब अलि अगाडि बढौँ है त यो ओभरटेकको साथ। कुडी बाबा मर्निङ राइड हो, मर्निङ राइड हो। अब घाम हेर्नु है। ओ my God, एउटा गीत गाइदिउँ ल, गीत गाइदिउँ ल। घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजाऊ नजाऊ भन्दा पनि यो मन त्यतै जाने रे कि अझै। ल कति दामी देखेको है घाम, कति दामी देखेको घाम। ल ल केटा हो, अब काठमाडौँतिर जाऊँ होइन। सो अहिले तनुमा छौँ, अब डाँडा काँडा सब काट्दै अगाडि बढ्दै हिँड्दै पाइला मेट्दै अघि बढ्नु छ, गर्नु छ अझै धेरै धेरै यो। ल साथीहरू, अब यस्तै छ भिडियो, रमाइलो हुनेवाला छ।
अब यस्तो हो कि म जहिले पनि भ्लग गर्दाखेरि के सोध्छु भने वहीँसम्म बनाउँछु भनेर सोध्छु, तर जब एडिट गर्न थाल्छु नि मेरो भ्लग 1 घन्टा 2 घन्टा लामो भइदिन्छ। त्यहाँपछि काट्दा काट्दा दमौली टु मुगलिङ, मुगलिङ टु उहाँ, उहाँ टु त्यहाँ, यस्तो भइदिन्छ क्या। ल I hope तपाईँहरूलाई पनि अब भनौँ न नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, नयाँ वर्ष राम्रै गयो होला भन्ने आशा राखेको छु होइन। स्टार्टिङ राम्रै भइरहेछ होला तपाईँहरूको पनि। अनि त्यही हो, अब हामीलाई दमौलीबाट त यति राम्रो भनौँ न राम्रो बाटोबाट चाहिँ हामीले राइड गर्न पाइरहेछौँ। अब बाटो कामहरू सकिँदैछ के भनौँ न, लाइक अब रोड पेन्टिङको कामहरू भइरहेको छ। अब झन् दामी देख्छ कि यो बाटोहरू। वा उतापट्टि हेर्नु न कस्तो राम्रो देखेको त्यो बारीहरू। अति प्रब्लमहरू चलिरहेको छ गाइज मेरो लाइफमा होइन। एक्चुअली भन्नुपर्दा प्रब्लमहरू छ, प्रब्लम आज त पछाडि कोही छैन है, तर हुनसक्छ कतैबाट। के अरे प्रब्लमहरू धेरै चलिरहेको छ गाइज लाइफमा, बट स्टिल अब भ्लग त म दिइरहेको नै छु होइन। कति कुराहरू तपाईँहरूलाई मैले भनिरहेको हुन्छु, कति त भन्न सकेको छैन र भनेको हुँदिनँ पनि। तर आज चाहिँ एउटा problem, big issue, big problem होइन, त्यो चाहिँ सल्भ गर्न चाहिँ अब काठमाडौँ जान लाग्यो। हल्का जबको मेरो इररहरू छ होइन, भनौँ न जस मेरो मैले जागिर गरिरहेको जागिरमा चाहिँ थोरै खटपट भएको छ होइन। सो त्यही भएर चाहिँ त्यहाँ हल्का सोल्युसन गरेर आउनै पर्ने छ। I hope success हुनु पाऊँ। ल यो गफ गर्दा गर्दै हामी घाँसको आइपुगिसक्यौँ होइन। हेर्नु न बाटो यति राम्रो छ कि मैले सिनै काट्न मन लागेन के। यस्तो अर्ली मर्निङ ट्याक्क घाम देखेको होइन। सो को को मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एउटै यसो कमेन्ट गरौँ तपाईँहरूको ठाउँको। अनि भनौँ न च्यानलमा राम्रो सब्सक्राइबर्स गेन भइरहेको छ, राम्रो भ्युजहरू आइरहेको छ। पहिला पहिलाको च्यानलमा त यार 100 भ्युज गर्न नि गाह्रो थियो, अहिलेको चाहिँ जे होस् कसैको नजर नलागोस् होइन, 300 400 500 1000 2000सम्म चाहिँ ठिकै ठिकै आइरहेको हुन्छ कहिले कहिले, खुसी लाग्छ। अरूभन्दा नि वाच our राम्रो छ क्या, भने मतलब चाहिँ अब जस भिडियो चाहिँ 100जनाले हेरे पनि 20-30 घन्टा वाच our भइदिन्छ, त्यो भएपछि मलाई इनफ छ गाइज। 20-30 जना होस् तर पनि भनौँ न यसो फुल वाच गरिदिने भ्युवर्सहरू भयो भने त मा कसम माया हो कि त्यो भनेको होइन। सो खुसी लाग्छ यार। अब तपाईँहरूलाई के ढाँट्नु, मेरो च्यानलमा चाहिँ नियरली अहिले 1800 घन्टा वाच our पुगिसकेको छ। 4000 पुग्यो भने चाहिँ भनौँ न च्यानल मोनिटाइज पनि हुन्छ। त्यसपछि तपाईँको साथी, तपाईँको भाइ, तपाईँको दाई, अब जेसुकै सोच्नुहोस् होइन, उसले अब जोस् नेपालमा डलर छाप्नेवाला छ होइन, सपोर्ट गरिदिनु होला है। के गर्ने त अब म पनि त केही न केही गरिरहेकै छु है, तपाईँहरू पनि केही गर्नु होला, लाइफमा अघि बढ्नु होला होइन। अब मेरो कुराहरूले कतिलाई राम्रो अब मेसेज गएको छ, कतिलाई फेरि मैले नराम्रो इन्फ्लुएन्स पनि गरेको छु होला ओभर स्पिडिङ गरेर होइन। राम्रो कुराहरू लिइदिनु होला, नराम्रो कुराहरूमा चाहिँ तपाईँहरू पनि आफ्नो लाइफ सम्झेर सतर्क भइदिनु होला है। किनकि कस्तो हुन्छ भने अब बाइकहरू चलाउँदै गर्दाखेरि चाहिँ अब आफ्नो बाइकको स्टेबिलिटी एउटा पिकअप पावरहरू देखेर चाहिँ होइन ओभर कुदाउन मन हुन्छ क्या। र त्यो चाहिँ कस्तो हुँदो रहेछ भने बाइकमा चढिसकेपछि चाहिँ त्यो आफूले आफूलाई सम्हाल्न गाह्रो हुने रहेछ होइन। यो जिन्दगी, यो मान्छेको मन कस्तो हुँदो रहेछ भने विथ दिल मागे मोर टाइपको के होइन, अलिकतिले नपुग्ने, अलिकति राम्रो पाएन अझै राम्रो होस्, अझै राम्रो, अझै कुदम, अझै स्पिड चलाम, ए गइ त रहेछ त, गइ त रहेछ भन्ने हुँदो रहेछ क्या। अनि त्यो भइसकेपछि चाहिँ अब हुन्छ नि, सधैँ त एकनासै हुँदैन नि त सबैजनाको होइन। सो बी केयरफुल होइन। अलिकति अब केटिएम एनएस 200 यहाँ होइन, मिक्स म्याक्स छ है बाइक पनि, केटिएम पनि छ यहाँ। हामीलाई नो डिस्क्रिमिनेसन है कुनै बाइकमा, हामीलाई त साधन होस्, गुड्न पाओस्, उड्न पाओस्, हिँड्न पाओस् होइन, यसैमा छ खुसियाली। सो न त हामी कास्ट डिस्क्रिमिनेसन गर्छौँ, यस्तोमा ओभरटेक नगरौँ है साथीहरू। घुम्दैछ उताबाट ओभरलोड गाडी आइरहेछ नि त, उसले ब्रेक हान्दा हान्दा त अनि के भइसक्छ सक्छ। यस्तो त बिहान बिहान नपुरा गरौँ। आमा कति राम्रो देखिरहेको छ हेर्नु न, बाटोमा पुरा पेन्टिङ भइरहेछ। आज यो बाटो मेरो लागि रिजर्भ हो। सो आज चाहिँ वैशाख महिनाको 10 गते बुधबार। फाइनली आज मलाई डेट याद छ क्या। मलाई स्कुल लाइफ कलेज लाइफहरू सकेपछि डेटै याद हुँदैन थियो। याद भन्दा पनि अब के काम छ नि डेट यार है, के गर्नु र। त्यसपछि अहिले चाहिँ हामी त कमलबारी पढिसक्यौँ होइन, यता देउराली आइपुग्दैछौँ।
ठिकै ठिकै स्पिडमा जाने हो। मलाई नियरली 11 बजीसम्म अफिसमा पुगे नि हुन्छ। कसैले फोन गर्यो क्या हो यार? राइडिङ ज्याकेट त छ केटा होइन, राइडिङ ज्याकेट त छ, तर कस्तो हुन्छ भने मलाई उकुस मुकुस लाग्छ क्या, अनि हेभी लाग्छ, अनि हेभी भन्दा मजा आउँदैन क्या ज्यानमा। सो आफूलाई अब राइडमा जे जुन ज्याकेटले जुनले सजिलो हुन्छ त्यही लगाउनु होला जस्तो लाग्छ मलाई। अब यति साह्रो सो अफ यताउति गर्नुपर्ने जरुरी पनि छैन। त्यही हो, निगार्ड लगाएको छु आज, किनकि यो निगार्डको फाइदा के के छ भने होइन गाइज, यो ठाउँको घुँडामा चाहिँ अब धुलोहरू मैलोहरू पनि हुँदैन एक हिसाबले प्यान्टमा होइन। अर्को कुरा भनेको मेन त हावा हान्दैन है तपाईँहरूको जोइन्टमा होइन, तपाईँहरूको होइन, मैले लगाएको छु भने मेरै जोइन्टमा है। अनि सेफ्टी मेजर्समा अब जुत्ता त अब जस नर्मल राइडमा डेली भइहाल्छ नै। अनि अर्को कुरा भनेको चाहिँ अब ग्लोभ्स छ, अनि हेलमेट भइहाल्यो, अनि यस्तै यस्तै हो सेफ्टीहरू। अनि क्लिप चाहिँ लाउनुपर्छ है गाइज, हेलमेटको क्लिप। तपाईँहरूलाई भन्दै गर्दा मैले लागेकै छैन, के भन्नु अब। हेर्नु न ऐनामा हेर्नु न, म लगाउन खोज्दैछु, खोजिरहेको छु, उसको फिता खोजिरहेको छु। ल ब्याक गर्दै हुनुहुन्छ गुरुले। आमामा कति लामो बाटो हो र कति लामो गाडी हो, यो क्या कर दिया भयङ्कर। ल उता के पोज दिइराख्नु भएको त। आमामा कति लामो, कति लामो गाडी, पुरा बाटै छेकिदिने यत्रो लामो गाडी यार। वा ल अति बवाल छ नि त बाटो। सो गाइज मेरो बाइकको पछाडिको टायर चाहिँ 140 60 17 हो है, 140 60 17। अलिकति लाइट वेट छ, ब्रेकिङ राम्रो छ, ग्रिप राम्रो छ। अनि मेरो फ्रन्ट टायर चाहिँ 110 60 17 जस्तो लाग्छ है, 110 60 17 नै हो। र मेरो बाइकको दुइटै टायर चाहिँ होइन सिएटको टायर हो है गाइस, सिएटको। अनि फ्रन्ट टायर मलाई नियरली कति पर्न गएको थियो भने 2900 पर्न गएको थियो क्या, 2900 नेपाली। अनि त्यहाँपछि ब्याक टायर चाहिँ मलाई 5600 जति पर्न गएको थियो है, किनेको इन्डियामा। सो जस भनौँ न टायरको सेलेक्सन चाहिँ दामी हुनुपर्छ क्या, किनकि तपाईँ हामी भनेको अहिले पो यस्तो चिल्लो बाटोमा हिँड्न पाइरहेछ त, अलि पछि त फेरि होइन फर्केपछि फेरि गाउँघर यताउति डुल्नुपर्छ। सो त्यतातिर भनौँ न हिलो माटो कच्ची बाटो, अब झन् पानी पर्ने बर्खाको सिजन छ, NS 200 तपाईँलाई थाहा छ पावर छ, अनि पछाडिको चक्कामा ग्रिपै त्यस्तो राम्रो भइदिएन भने त अनि चिप्लिन्छ, नाच्छ पछाडि, जुन बाटोबाट जाँदै हुनुहुन्छ त्यही बाटोतिरै फर्किन्छ बाइक। सो त्यो भएर proper tyre size, shape, design, looks wise होइन सब कुरा हेरेर चाहिँ सेलेक्ट गर्नु होला है। अनि रह्यो नेपालमा अस्ति एकजना भ्लगर मिस्टर हिस्ट्रीलाई चाहिँ अब जस भनौँ न not once but twice त्यसरी चाहिँ अब हिर्काएको रहेछ है। त्यस्तो गर्नु नहुने हो यार होइन। कति कुराहरू चाहिँ अब सम्झाइ बुझाइ हुन्छ, आफूलाई चित्त नबुझेमा चाहिँ अब एकअर्कासँग बसेर हुन्छ कि छलफल गरेर हुन्छ कि सजेस्ट गरेर हुन्छ कि भाइ यस्तो नगर उस्तो नगर, दाइ यस्तो हो उस्तो हो, आफ्नो कुरा राख्न पाउनुपर्छ क्या गाइस होइन। हातै हालिहाल्नु हुँदैन। अनि त्यसमाथि अब भनौँ न केस सानो होस् या ठुलो होस् प्रहरीले लिनुपर्छ नि त होइन। के थाहा अब त्यस्तो अब भनौँ न त्यस्तो अब हिर्काई यताउति हुँदाखेरि चाहिँ मान्छेलाई गहिरै चोट लगाएर, आन्तरिक चोट लगाएर मान्छे गइ नै हाल्यो भने के हुन्छ होइन? के मान्छे गएपछि मात्रै केस लिने हो क्या नेपाल प्रहरीले? नेपालको राजनीति, नेपालको प्रहरी, नेपालको यो एउटा कल्चर छ नि, पोलिटिकल कल्चर, यसमा चाहिँ अब जसको शक्ति उसको भक्ति है, यस्तो खालको छ क्या। जसले पैसा पेल्न सक्यो, जसको आफ्नो मान्छे छ उसको लागि एभ्रिथिङ, अनि जसको आफ्नो मान्छे छैन उसको लागि चाहिँ नथिङ है। So guys always be strong, तपाईँहरू पनि स्ट्रङ हुन खोज्नुहोस् होइन। कसम एउटा कुरा के हो भने माछा मार्नु छ भने पानीसँग डराएर भएन होइन। यदि तपाईँहरूको पावर छैन भने तपाईँहरू पनि कुनै न एउटा पार्टी जोइन चाहिँ गर्नुपर्छ, म त त्यही लाग्छ है।
सबैजनाले यस्तो यस्तो कुराहरू युज गरिरहेको छ भने तपाईँहरू किन नगर्ने? तपाईँहरू पनि एउटा चाहिँ राम्रो गतिलो पार्टी समातेर हिँड्नुभयो भने इन the future तपाईँहरूलाई पनि राम्रै हुन्छ होइन। सपोर्ट त चाहिन्छ नि त, अभियसली सबैजनालाई सबैको सपोर्ट चाहिन्छ कि गाइज है। ए म त स्वतन्त्र यहाँ हो भनेर हिँड्नुभयो भने नि यस्तै हुन्छ, एउटा आउँछ ठोकिदिन्छ बजाइदिन्छ चलिदिन्छ अनि सकियो गाइज होइन। कसले कसो कुरा सुन्नु, सो नहुनु भयो होइन, यस्तो हुनु हुँदैन। मारकाट झगडा लडाइँ भनेको गर्ने होइन। झन् त्यसमाथि भ्लगिङ कम्युनिटी भनेको त यार यस्तो ट्राभलिङ, अब यस्तो एकअर्कासँग मिल्ने फ्रेन्डली अब नेचर टाइपको भनौँ न, अब धेरै कुराहरू चाहिँ एक्सप्लोर गर्ने खालको हुन्छ। हामी त कति ठाउँ जानुपर्ने हुन्छ क्या, एउटा ठाउँ होइन। ट्राभलिङको सिलसिलामा कहाँ कहाँ गइन्छ गइन्छ भिडियोहरू देखिरहेको हुन्छ, बाइक नम्बर यति, यो मान्छे यो, त्यो मान्छे त्यो, सबै कुरा चिनेको हुन्छ, जानेको हुन्छ। अनि रिसिभी परेकोले त जहाँ देखे पनि अब ठोक्नै खोज्छ, आफूले खायो भने फेरि हान्नै मन लाउँछ होइन। सो त्यही भएर त्यस कारण यो दाजुले क्या मिठो साइड दिनुभयो है। उहाँ पनि काठमाडौँ, हामी पनि काठमाडौँ, हामी पनि ए चञ्चले चञ्चले हामी गण्डकी अञ्चले, सही हो नि त होइन। ल काठमाडौँ जाँदै हो। अब यस्तो यस्तो स्विचहरू छ, अब लाइटहरू जोडेको छु। खासै मोडिफिकेसन त्यति साह्रो त ओभर त छैन, बट स्टिल केही नहोस् है, चाहना हो। अब केही गरिहाल्नु भयो भने म के नै ख्याच्न सक्छु र के नै गर्न सक्छु र, हामी त सोझो मान्छे। के हो बे, यहाँ बाटो छैन र। अहिले एउटा कुरा चाहिँ गाइस होइन, डाइभर्जनहरूले गर्दाखेरि बाटोहरू एकदम रिस्की भइसकेको छ है। सो एकदम ख्याल गर्नु, कस्तो छ भने यता नि बाटो उता नि बाटो है, तर यहीँबाट नि आइदिरहेको हुन्छ क्या। तपाईँ यसरी ओभरटेक गर्नुहुन्छ नि ढुक्क भएर, किनकि यो त वान वे हो, तपाईँको साइड हो, त्यही भएर तपाईँ यताबाट ओभरटेक गर्नुहुन्छ घुम्तीमा पनि। तर अहिले जब कि बाटो कन्स्ट्रक्सन फुल सकिएको छैन, गाडीहरू अर्को यही साइडको अर्को लेनबाट नै आउन सक्छन् के। सो त्यही भएर यस्तो केसमा धेरै एक्सिडेन्ट भइरहेछ। सो बी केयरफुल, जबसम्म यो बाटो अझै एक वर्षसम्म फिनिसिङ भएर आउँदैन होइन, ट्राफिकको लागि ओपन भएर चाहिँ फुल्ली ओपन भएर आउँदैन, तबसम्म चाहिँ रिस्की ओभरटेक, घुम्तीमा हाल्ने यताउति गर्ने काम नगर्नु होला। सोझो बाटो हो भने देखिया छ भने त मा कसम म नि छोड्दिनँ कि, पेलिहाल्नुपर्छ होइन, ठेलिहाल्नुपर्छ, पेलिहाल्नुपर्छ, तर सेफली है गाइस, सेफली। ल साथीहरू अब डुम्रेमा भेटौँ। अनि आजको भ्लग अब भनौँ न, यो भ्लग चाहिँ म डुम्रेमा सक्छु, अनि त्यसपछि नयाँ भ्लग सुरु हुन्छ। एउटा कुरा चाहिँ अनि जोडिदिइहालौँ। सो होइन, आफूले पिटा खायो भने त पिट्नुपर्छ है केटा होइन, सम्झाइ बुझाइ यहाँ ऊ हुँदैन के। आफूले पिटाइ खाइएछ भने हो, मान्छेले बिहे सिए गरेको होस्, बच्चा सच्चा भएकै किन नहोस्, आफूलाई अब जिम्मेवारी छ भन्ने कुरा थाहा छ, तर एउटा मुजी मर्द भइसकेपछि सेल्फ रेस्पेक्ट भन्ने चिज पनि हुन्छ। दोहोऱ्याइ तेह्राइ हरेकपल्ट चाहिँ मा कुटाइ खानु भनेको त त्यो त नराम्रो। कुट्छ भने आफूले नि भेटेको बेला छोड्नु हुँदैन है। ए यस्ता कानुनी प्रक्रिया, यो प्रक्रिया त्यो, आफूले कुटाइ खान्छ आफूले हान्न पाउनु पऱ्यो नि, आफूले हान्न पाएन भने के मजा रह्यो त नि, के को डर हो र यार बोल्न होइन। सत्यको लागि कहिले नि डराउनु हुन्न, सत्य बोल्न र अब आफूलाई गर्दाखेरि गर्ने के भनेर सोल्युसन चाहिँ सबले सबलाई दिनुपर्छ क्या। राम्रो भएको छैन सबैलाई थाहा छ त, अनि बोल्न किन डराउने त होइन केटा हो? जो जससँग सम्बन्धित छ होइन, कुटाइ खाएपछि कुट्ने हो, त्यही हो, अरू कुरै छैन। सबैजना कोही पनि यो संसारमा सधैँभरि बाँच्दैन होइन। आफूले कुटाइ खाछ र आफूले कुटाइ खाछ भने त कुट्ने हो क्या, पाएको बेला त कुटिहाल्ने, बचाइहाल्ने हो। सो अब हाम्रो विचार त त्यस्तो हो। अब हाम्रो अरू महान पुरुषहरूका विचार के कसो छन् होइन, त्यो त अब हामीलाई थाहा पनि छैन र मतलब पनि भएन कि। तर त्यही हो, आफूले पिटाइ खाछ भने खोजेर हुन्छ कि गुगल गरेर हुन्छ कि सर्च गरेर हुन्छ कि यहाँ हो च्याट जिपिटी गरेर हुन्छ कि के गरेर हुन्छ, डिटेल पत्ता लगाएर बजाउनु पर्छ ढ्याङ ढ्याङ। ल गाइस, यो सब भन्दै गर्दै आजको भ्लग यही अब डुम्रे बजारमा इन्ड गर्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल, जय देश, जय प्रदेश। चञ्चले चञ्चले हामी गण्डकी अञ्चले। ओ thank you, bye.
हिरो जस्तो पारामा भिलेनवाला लाइफ, हिरो जस्तो पारामा भिलेनवाला लाइफ।